दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा टियु क्रिकेट ग्राउन्डको वास्तविक अवस्था दैनिक बेसिसमा यहाँहरूलाई हामीले उपलब्ध गराउँदै आएका छौँ र आज पनि त्यसैको लागि हामी टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेका छौँ र मैले यहाँहरूलाई चाहिँ यो सर्भर रुमबाट विस्तृत जानकारीको सुरुवात गराउँदैछु। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ सर्भर रुममा चाहिँ धमाधम काम भइरहेको छ। यो स्पेसल्ली फ्लड लाइटको लागि चाहिँ जरुरत पर्ने जुन बिल्डिङ हो। टियु क्रिकेट ग्राउन्डमा छवटा फ्लड लाइट जोडिरहँदाखेरि त्यसको लागि चाहिँ एकदमै हाई भोल्टेजको करेन्टको आवश्यकता पर्छ, बिजुलीको आवश्यकता पर्छ। त्यो बिजुलीको परिपूर्ति आपूर्ति चाहिँ यो बिल्डिङबाट पुरा गरिनेछ। दर्शकबिन, यसमा चाहिँ देख्न सक्नुहुनेछ वालहरूको उठाइ यस्तो रहेको छ भने अब बाँकी वाल उठाउनको लागि चाहिँ फर्माहरू हालेर ढलानको लागि यसरी तयार पारेर राखिएको छ। यहाँले देख्न सक्नुहुनेछ नर्मल्ली इँटाको वाल उठाइने भए तापनि यो बिल्डिङ निकै संवेदनशील भएको र यो पावर ठुलो हाई भोल्टेजको महत्त्वपूर्ण बिल्डिङ भएको हुनाले यसको चाहिँ चारैतर्फ ढलान गरेर नै यो जुन उठाउने तयारी गरिएको छ, वाल उठाउने तयारी गरिएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। र यो सम्पूर्ण जुन प्रोग्रेस डेली बेसिसको प्रोग्रेस हो, यो हिजो फरक थियो, आज फरक छ र भोलि फरक हुनेछ। यो फर्मा जडान गरिसकेपछि यसमा ढलान गरिनेछ र ढलान गरिसकेपछि यसलाई चाहिँ मूर्त रूप दिनेछ, फाइनलाइज गरिनेछ र बिल्डिङको एउटा स्वरूप बन्नेछ। अहिलेको स्ट्रक्चर यस्तो रहेको छ, प्रत्येक रुमको स्ट्रक्चर यहाँले देख्न सक्नुहुनेछ र ठुलो दुईवटा जेनेरेटर पनि आइसकेको छ। सम्भवतः जेनेरेटरलाई पनि यहीँ नै एडजस्ट गरिनेछ दर्शकबिन, जुन बिजुलीको विकल्पको रूपमा चाहिँ यहाँ ल्याइएको छ, यहाँ उपस्थित गरिएको छ। दुईवटा ठुलो जेनेरेटर चाहिँ यहाँ आइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो वायरहरू चाहिँ यो अन्डरग्राउन्ड पाइपिङ गरिसकेर चाहिँ यो जुन सर्भर रुमको मुखमा ल्याएर जोडिएको निकालिएको वायर हो, जसलाई चाहिँ यो सर्भर रुम कम्प्लिट भइसकेपछि फिटिङ गरेर चाहिँ यो सर्भर रुमको चाहिँ पावर फ्लड लाइटदेखि लिएर ट्युब ग्राउन्डको चाहिँ सम्पूर्ण संरचनासम्म लैजाने कोसिस गरिनेछ। दर्शकवृन्द, यहाँहरूलाई मैले देखाएँ र यतिखेर म यहाँहरूलाई यो बाहिरी दृश्य पनि देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो बाटोको भाग भयो र यो भाग चाहिँ पक्की बनाइनेछ। ट्यु क्रिकेट ग्राउन्डको चाहिँ प्याराफिटतर्फ जानको लागि यो 23,000 स्क्वायर फिटको प्याराफिटमा जानको लागि यो भागलाई चाहिँ पक्की बनाइनेछ यो जुन संरचना निर्माण भइसकेपछि। अहिले मैले यहाँलाई एउटा
हाम्रो त्यो राखेको हुन्छ नि त, के भन्छ एमसिबी राखेको हुन्छ नि त्यसमा।
दर्शक पनि एउटा नयाँ जानकारी मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने यो फ्लड लाइटको लागि एउटा प्रोग्रेस चाहिँ यो जुन रिङ बनिरहेको छ, यो जुन संरचना बनिरहेको छ, यो संरचना चाहिँ जुन फ्लड लाइटको लागि आवश्यक तारहरू जडान गरेर करेन्ट चाहिँ हामीले सर्भर रुमबाट सप्लाई गरिसकेपछि जुन फ्लड लाइटको कर्नरमा साइडमा लगेर चाहिँ यो बक्स एउटा चाहिँ लेआउट फाउन्डेसन लेआउट बक्स भनिन्छ, यसलाई चाहिँ त्यो जुन फ्लड लाइटको साइडमा चाहिँ राखिनेछ र त्यो पावरलाई चाहिँ त्यहाँ लगेर जोडिनेछ पहिला। र यो बक्स, यो फिनिसिङ बक्स बनाइँदैछ, यो लेआउट फाउन्डेसन लेआउट बक्स बनाइँदैछ यसलाई चाहिँ। अनि त्यसपछि जुन पावर जुन सर्भर रुमबाट सप्लाई गरिएको पावरलाई चाहिँ यो बक्समा लगेर जोडिनेछ पहिला, त्यसपछि बल्ल त्यहाँबाट अनि अर्को डिभाइस मार्फत चाहिँ फ्लड लाइटमा जडान गरिनेछ। दर्शकबिन, त्यो कुरा मैले यहाँलाई जानकारी गरेँ। आजको लागि यो नयाँ कुरा जुन लेआउट फ्लड लाइटको चाहिँ लेआउट बक्स यहाँ यसरी बन्दैछ, फाउन्डेसन लेआउट बक्स यसरी बन्दैछ, यो जानकारी मैले यहाँलाई गराएँ दर्शकबिन। यो यहीँ यो जग्गामा यो ठाउँमा चाहिँ यो लेआउट बनिरहेको छ अहिले, यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर मैले यहाँहरूलाई चाहिँ ट्यु ग्राउन्डको सम्पूर्ण संरचनाहरू एक कर्नरबाट देखाइरहेको छु। पहिला म सुरुवात गर्न चाहन्छु यो जुन ग्राउन्ड पिचको भाग रहेको छ, यो भाग केही दिन अगाडिसम्म यहाँ ग्रासहरू सुकेको अवस्था थियो, यो पिच अलिकति बिग्रिएको अवस्था थियो दर्शकबिन। अझै पनि देख्न सक्नुहुन्छ केही भाग चाहिँ अझै बिग्रिएको अवस्था छ र यहाँ ग्रिनरी चाहिँ हटेको अवस्था रहेको छ भने यो अहिले यहाँ काम धमाधम भइरहेको छ, पिचलाई पनि हरियो बनाउने काम भइरहेको छ। कामदार दाजुभाइहरूले चाहिँ पिचमा यहाँ यो तरिकाले काम गरिरहनु भएको छ। पुरानो ग्रास हटाएर नयाँ ग्रास लगाउने काम भइरहेको छ यहाँ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। ताजा जानकारी ट्यु क्रिकेट ग्राउन्डबाट मैले यहाँहरूलाई देखाइरहेको छु, जानकारी गराइरहेको छु। र यो सँगै अर्को एउटा कुरा के जोड्न चाहेँ भने दर्शकबिन, अहिले मुलपानी स्थित क्यानको केन्द्रीय कार्यालयमा चाहिँ क्यानको बोर्ड बैठक पनि बसिरहेको छ र त्यो बैठकको निर्णय के आउँछ भन्ने हामी व्यग्र प्रतीक्षामा छौँ। र यसअघि मैले सानो लाइभ क्लिप पनि यहाँलाई दिएको छु र म यहाँबाट फेरि सिधै त्यहाँ जानेछु र बेलुकासम्म त्यहाँको बोर्ड बैठक सकिसकेपछि के कस्ता जुन प्रोग्रेसहरू, के कस्ता निर्णयहरू भए त्यो जानकारी यहाँलाई दिनेछु। र यतिखेर मैले यहाँलाई यो टियु क्रिकेट ग्राउन्डबाट चाहिँ सम्पूर्ण संरचनाहरू कुन रूपमा अघि बढिरहेका छन्, कहाँसम्म पुग्यो भन्ने कुरा ताजा जानकारी गराइरहेको छु भने यो एक 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको तल्लो र माथिल्लो दुई लेभल दुई भाग गरेर विभाजन गरिएको छ भने यो जुन तल्लो लेभलमा सम्पूर्ण तवरले चाहिँ कुर्सी फिटिङका कामहरू सम्पन्न हुनै लाग्दा माथिल्लो भागको चाहिँ ढलानको कामहरू अब केही मात्र बाँकी रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो दुईटा ब्लक मात्र ढलानको लागि बाँकी रहेको छ। तल्लो भाग लगभग कुर्सी फिटिङ भइसकेको छ र यतापट्टि सबैभन्दा अन्तिम ब्लकमा देख्न सक्नुहुनेछ यो जुन सोइलिङ गर्ने काम भइरहेको छ। यो माटोको सोइलिङ र जुन इँटाको सोइल गर्ने काम हुन्छ, यो काम सकिसकेपछि पिसिसी ढलान मार्फत यसलाई मूर्तता जुन फाइनल ढलानमा लगिनेछ, त्यसको लागि अहिले धमाधम काम भइरहेको छ भने अरू ढलानको कामहरू अहिले रोकिएको छ। अब केही मात्र बाँकी रहेको छ, केही भाग मात्र बाँकी रहेको छ ढलान गर्नको लागि यो 60,000 स्क्वायर फिटमा। र यो ढलान सम्पन्न भइसकेपछि कुर्सी फिटिङका कामहरूलाई धेरै समय लाग्ने छैन दर्शकबिन। यो ढलान सम्पन्न भइसकेपछि लगभग एक हप्ताको समय राख्ने हो भनेदेखि, अवरोध भएन भनेदेखि एक हप्ताभित्र यो माथिल्लो लेभलमा पनि, माथिल्लो लेयरमा पनि ढलानको काम सम्पन्न हुन सक्छ, हुनेछ दर्शकबिन। यो कुरा मैले जानकारी गराएँ। र फ्लड लाइटको कुरा गर्दाखेरि पोल अब 3वटा पोल आउन बाँकी रहेको थियो, त्यो आज भोलिमा आइपुग्छ भन्ने जानकारी हामीले पाइसकेका छौँ। सम्भवतः भोलिसम्म त्यो 3वटा फ्लड लाइटको पोल पनि आइपुग्नेछ र 3वटै पोल आइसकेपछि मात्र जुन संरचनामा जडान गर्ने काम हुनेछ, किनभने त्यसको लागि ठुलो क्रेनको आवश्यकता पर्दछ। जुन पार्ट पार्ट गरेर त्यो ठुलो क्रेन ल्याउनको लागि चाहिँ अब अहिले 3वटा जोडेर फेरि 3वटाको लागि फेरि क्रेन ल्याउनको लागि चाहिँ अलिकति अप्ठ्यारो अवस्था भएको हुनाले गर्दाखेरि, कस्टिङ पनि बढी पर्ने हुनाले गर्दाखेरि 6वटै पोल आइसकेपछि त्यसलाई चाहिँ एकैसाथ फ्लड लाइटको चाहिँ संरचनामा जडान गरिन्छ दर्शकबिन। त्यो कुरा मैले जानकारी गराएँ र अहिले मैले भिआइपी प्याराफिटको संरचना यहाँलाई देखाइरहेको छु। यो भिआइपी प्याराफिटमा फिनिसिङका कामहरू भइरहेका छन्। जुन प्याराफिटमा कुर्सी फिटिङका कामहरू लगभग सकिसक्दाखेरि र रेलिङका काम सकिसक्दाखेरि अब यसलाई फिनिसिङ पोइन्टमा लाने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। सँगै एनपिएलको बोर्ड र क्रिकेट एसोसिएसनको बोर्ड पनि यहाँहरूलाई मैले देखाइरहेको छु। त्यो ताजा दृश्य मैले टियु क्रिकेट ग्राउन्डबाट अहिले दिउँसोको समयमा यहाँहरूलाई जानकारी गराइरहेको छु। जुन यो बिचको 60,000 र 23,000 स्क्वायर फिटको बिचको खाली भाग रहेको छ, यसमा चाहिँ निकै महत्त्वपूर्ण संरचनाहरू, भौतिक संरचना बन्नेछ, जस्तो कि मेडिकल रुमदेखि लिएर ड्रेसिङ रुमदेखि लिएर भिआइपी लाउन्जदेखि लिएर हरेक महत्त्वपूर्ण बिल्डिङ यो संरचनामा बन्नेछ भने सम्भव भएसम्म खाली रहेको जग्गामा प्याराफिट नै बन्नेछ दोस्रो र तेस्रो टेन्डर आह्वान गरिँदाखेरि दर्शकबिन। र दोस्रो र तेस्रो यो जुन टेन्डरको आह्वान चाहिँ जुन एनपिएलको खेल, एनपिएल सिजन 2 को खेल समापन हुन्छ यो जुन क्रिकेट मैदानमा, त्यसपछि अनि बल्ल त्यो टेन्डर आह्वान गरिनेछ र त्यो टेन्डर मार्फत चाहिँ यहाँ जुन यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा बाल्कुनीको हिसाबले प्याराफिट बनाइनेछ भने यो जुन अलिक अन्य खाली भागहरूमा पनि प्याराफिट मार्फत पूर्ति गरिनेछ र यो जुन वरिपरिका जुन संरचनाहरू छ ती संरचनाहरूलाई नै नयाँ बनाइनेछ दर्शक पनि। मैले यो संरचनामा अहिले म जहाँ बसेर चाहिँ भिडियो रेकर्ड गराइरहेको छु यो संरचनाहरूलाई पनि परिवर्तन गरिनेछ र केही नयाँ रूप दिइनेछ यसलाई भनेदेखि यो जुन डिजिटल बोर्ड रहेको छ, स्कोर बोर्ड, यसले चाहिँ भिआइपी प्याराफिटको चाहिँ भागलाई केही हदसम्म असर गर्ने देखिएको छ, पछाडिबाट केही असर गर्ने देखिएको छ। यसलाई पनि दोस्रो र तेस्रो फेजको चाहिँ कन्स्ट्रक्सनको समयमा चाहिँ के विकल्प दिन सक्ने भन्ने बताइएको छ। र अर्को कुरा मैले महत्त्वपूर्ण कुरा के जोड्न चाहेँ भनेदेखि दर्शक पनि यो भिआइपी प्याराफिटको माथिल्लो र तल्लो भाग जुन छुट्याएको छ यसमा पनि फ्यामिली प्याराफिट जुन बस्नको लागि बनाइन सक्छ तल्लो लेभलमा भने माथिल्लो लेभलमा भिआइपी जुन भनिएको छ त्यो तरिकाले चाहिँ यहाँ जुन भिआइपी प्याराफिटको चाहिँ संरचनालाई मूर्तता दिने सम्भावना देखिएको छ दर्शकबिन। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अहिले यो पिटियु क्रिकेट ग्राउन्डको चाहिँ फ्लोरमा चाहिँ ग्राउन्डकै जुन पिचमा चाहिँ यो तरिकाले काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। आज यहाँ ढलानको कामहरू चाहिँ खासै कुनै पनि भएको छैन है दर्शकबिन। मैले यहाँ देखाएँ जुन मैले यहाँलाई चाहिँ एक्सपोज गरेर देखाइरहेको छु। यहाँ मार्किङको काम जुन प्याराफिटमा चाहिँ कुर्सी चट्टानको लागि मार्किङको काम र रेलिङको लागि मार्किङको काम भइरहेको छ माथिल्लो लेयरमा। यहाँले देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटको माथिल्लो लेयरमा चाहिँ त्यो काम भइरहेको छ भने तल प्याराफिटमा कुर्सी चट्टान सुन्दर, निकै सुन्दर देखिएको छ भने यो बिचमा चाहिँ देख्न सक्नुहुन्छ पिचमा चाहिँ कामदार दाजुभाइहरूले चाहिँ यो जुन ग्रासलाई चाहिँ एउटा राम्रो जुन लेआउट दिने काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ।
एकपटक यहाँलाई यहाँको चाहिँ सम्पूर्ण संरचना कस्तो देखिँदैछ भनेर भिजुअलाइज गरिरहेको छु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यहाँ आज ढलानको काम भइरहेको छैन भने यो लेआउट जुन प्याराफिटमा चाहिँ कुर्सीको लागि र जुन रेलिङको लागि चाहिँ जुन मार्किङ गर्ने कामहरू भइरहेको छ भने यतापट्टि ढलानको लागि बाँकी रहेको भागमा चाहिँ फर्माहरू ठोक्ने कामदेखि लिएर जुन सोइलिङ, माटोको सोइलिङ, इँटाको सोइलिङ गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो सम्पूर्ण लेआउट चाहिँ यस्तो भएको छ, यस्तो रहेको छ अहिले त्यो क्रिकेट ग्राउन्डको। निकै सुन्दर बन्नेछ यो सम्पूर्ण संरचना सम्पन्न हुँदासम्म यो निकै सुन्दर र आकर्षक देखिनेछ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर मैले यहाँलाई चाहिँ भिआइपी प्याराफिटको संरचना देखाइरहेको छु। यो कुन रूपमा उठाइएको छ र यहाँको चाहिँ प्याराफिट र जुन रेलिङका कामले प्याराफिटमा बनेको रेलिङ र कुर्सी जडानको कामहरू कुन रूपमा अघि बढिरहेको छ भन्ने कुरा ताजा जानकारी यहाँलाई दिइरहेको छु। अहिले दिउँसोको समयमा यहाँले देख्न सक्नुहुनेछ यो फिनिसिङका कामहरू भइरहेका छन्। यहाँ कुर्सी जडान र रेलिङको फिनिसिङका कामहरू भइरहेका छन् अघिल्लो पार्टमा भने पछिल्लो भागमा उठाइएका भागमा चाहिँ अन्य यावत कामहरू पनि रेगुलर रूपमा चलिरहेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने अब फ्लड लाइटको काम केही बाँकी रहेको छ भने प्याराफिटको कामहरू छोटो समयमा नै सकिने सम्भावना हामी देख्न सक्छौँ। वर्षाले अवरोध नगरेको खण्डमा ढलानको लागि केही भाग मात्र बाँकी रहेको छ, त्यसलाई चाहिँ वर्षाले अवरोध नगरेको खण्डमा अबको केही समय, केही दिन, केही हप्ता पनि भन्न चाहेँ मैले, एक डेढ हप्तामा यो प्याराफिटको कामहरू चाहिँ सम्पूर्ण रूपमा सकिने सम्भावना देखिन्छ भने फ्लड लाइटको लागि हामीले अझै केही समय कुर्न पर्ने अवस्था रहेको छ। र आज क्यानको जुन बोर्ड बैठक बसिरहेको छ त्यसको निर्णय के आउँछ भन्ने कुरा हामी कौतूहलतामा छौँ। त्यो अब कति समय लाग्छ क्यानको बैठक बस्नको लागि, हामी बिहान पनि त्यहाँ पुगेर आइसकेका छौँ। बिहान पनि केही जानकारी यहाँलाई दिइसकेको छु मैले त्यो विषयमा। निकै महत्त्वपूर्ण सवालहरू एनपिएल सिजन 1 का आर्थिक पारदर्शिताका कुराहरूदेखि लिएर अनि यावत कुराहरूका चाहिँ बारेमा 12वटा एजेन्डामा चाहिँ आज त्यो बोर्ड बैठकमा चाहिँ छलफल चलिरहेको छ। घनीभूत रूपमा छलफल भइसकेपछि जुन एनपिएलको चाहिँ सिजन 1 का सम्पूर्ण प्रक्रियाहरूलाई चाहिँ अनुमोदन गरिनेछ भने सिजन 2 को महत्त्वपूर्ण प्रक्रियागत कुराहरू पनि यही बोर्ड बैठकले निर्कुल गर्नेछ, निर्णय गर्नेछ र महत्त्वपूर्ण निर्णय आउनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुनेछ मैले अहिले यहाँहरूलाई भिआइपी प्याराफिटको संरचनाबाट यो जानकारी दिइरहेको छु, देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यो फ्लड लाइटको संरचना हो र यो कोइल फ्लड लाइटको अन्डरग्राउन्ड तारहरू हुन्। दर्शकवृन्द, यो कोइलको तार नै अन्डरग्राउन्डमा प्रयोग गरिएको हो भने यो जुन संरचना मैले यहाँलाई देखाइरहेको छु यो संरचना चाहिँ फ्लड लाइटको संरचना हो। यो संरचनामा जुन पोल आइसकेपछि सम्पूर्ण 6वटा पोल आइसकेपछि यो संरचनामा जडान गरिनेछ भने यो संरचनामा चाहिँ कसरी लाइट सप्लाई गरिनेछ भन्ने कुरा पनि मैले यसअघि देखिसकेको छु। जुन आज जुन नयाँ संरचना बनिरहेको छ, जुन त्यो लेआउट बनेको छ, त्यो लेआउटबाट चाहिँ यो साइडमा, यो फ्लड लाइटको साइडमा चाहिँ एउटा लेआउट बक्स बनाइनेछ। त्यो बक्समा चाहिँ सर्भर रुमबाट आएको पावरलाई त्यहाँ स्टोर गरिनेछ। त्यहाँ चाहिँ एउटा हाई भोल्टेज आउने हुनाले गर्दाखेरि एकैचोटि डाइरेक्ट पोलमा लाँदाखेरि चाहिँ त्यसले पोलको चाहिँ जुन लाइटलाई असर गर्ने हुँदा त्यहाँ ल्याएर त्यो पहिलो फेजको चाहिँ लाइटलाई त्यहाँ ल्याएर चाहिँ त्यो बक्समा फिट गरिसकेपछि त्यहाँबाट चाहिँ कुन तरिकाको हुन्छ, कति क्यापेसिटीको चाहिँ लाइट पावर चाहिँ त्यो लाइटमा जोड्ने भन्ने कुरा चाहिँ निर्कुल गरेर त्यो बक्सबाट चाहिँ लाइटमा सप्लाई गरिनेछ। फेरि मैले त्यो कुरा पनि दोहोऱ्याउन चाहेँ। पनि यो चाहिँ ट्रेनिङ हल हो। यो ट्रेनिङ हलमा चाहिँ हाम्रो क्रिकेट खेलाडी साथीहरू चाहिँ आएर बिहान हुन्छ, बेलुका हुन्छ, दिउँसो हुन्छ, जुनसुकै टाइममा आएर पनि यहाँ ट्रेनिङ लिन सक्नुहुनेछ। यो ट्रेनिङ हल यहाँले देख्न सक्नुहुनेछ। यहाँ डेली बेसिसमा चाहिँ हाम्रा खेलाडीहरू आएर चाहिँ अभ्यासका प्रक्रियाहरूलाई अघि बढाउनुहुनेछ। हाम्रा कोचहरू आएर खेलाडीहरूलाई चाहिँ अभ्यास गराउनुहुनेछ क्रिकेटको लागि, जुनियरदेखि सिनियरसम्मका खेलाडीहरूको लागि। दर्शकवृन्द, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो चाहिँ हल, कभर्ड हल, त्यही प्र्याक्टिसको लागि, अभ्यासको लागि बनाइएको हो। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। संरचना जुन मेन होलहरू हुन्, यो जुन अन्डरग्राउन्ड पाइपिङ पछिको मेन होलहरू, जुन मेन होल बनाउनु पर्ने हुन्छ, पाइपिङकामा केही समस्या आयो भनेदेखि खोलेर हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा फेरि बनाएको संरचना यहाँ देख्न सक्नुहुनेछ। यति मोटा पाइपहरूको भित्र चाहिँ जुन तार, अन्डरग्राउन्ड तारहरू चाहिँ वायरिङ गरिएको छ, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यतिखेर म ठ्याक्कै टियु क्रिकेट ग्राउन्डको मेन गेटको थोरै भित्रपट्टि रहेको छु र यहाँको संरचना जुन फ्लड लाइटको संरचना यहाँले देख्न सक्नुहुनेछ, यो फ्लड लाइटको संरचना हो भने यहाँ अहिले अलिकति हिलम्य अवस्था रहेको छ। यो वर्षाको कारणले गर्दाखेरि, हिजो अस्तिको वर्षाको कारणले गर्दाखेरि यहाँको अवस्था अलिकति खराब देखिएको छ र यो जेनेरेटर यहाँले देख्न सक्नुहुनेछ। यो कामको लागि प्रयोग गरिएका जेनेरेटरहरू दर्शकवृन्द यहाँले देख्न सक्नुहुनेछ। यो क्रिकेट ग्राउन्डको मेन गेटको ठ्याक्कै भित्रपट्टि छु मैले, गेटकै आडमा रहेको छु। यहाँले यो संरचनाहरू, यो जुन जति पनि देखिरहनु भएको छ, जुन साधनहरू, जुन मेसिनहरू, यो सबै टियु क्रिकेट ग्राउन्डमा चाहिँ कन्स्ट्रक्सनको लागि प्रयोग गरिएका सामानहरू हुन् भने यो पाइप अन्डरग्राउन्ड पाइपिङको लागि ल्याइएका पाइपहरू हुन्, यहाँले देख्न सक्नुहुन्छ। यसै पाइपको अन्डरमा राखेर चाहिँ तारहरूलाई अन्डरग्राउन्ड बिछाइएको छ भने यो रडहरू देख्न सक्नुहुनेछ। यो रडहरू पनि केही संरचनाहरू निर्माणको लागि चाहिँ ल्याएर राखिएको हो दर्शकबिन। र यतिखेर म यहाँलाई एउटा जेनेरेटर देखाउन चाहन्छु, जेनेरेटर मोटर देखाउन चाहन्छु। 2000 जेनेरेटर जुन निकै हाई भोल्टेजको जेनेरेटर रहेको छ, यसलाई चाहिँ यदि खेल चलिरहेको बखत होस् वा अन्य कुनै कार्यक्रमहरू चलिरहेको बखतमा चाहिँ बिजुली अवरोध भएको खण्डमा यो जेनेरेटरको प्रयोग गरेर चाहिँ यहाँ बिजुलीको परिपूर्ति गरिनेछ दर्शक पनि। यो ठुलो हाई भोल्टेजको जुन जेनेरेटर यहाँले देख्न सक्नुहुनेछ, सँगै जेनेरेटरको मोटर पनि देख्न सक्नुहुनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। मैले अहिले आज खासै त्यस्तो विधि धेरै नयाँ अपडेट नभएको हुनाले गर्दाखेरि ससाना कुराहरूलाई पनि समेट्ने कोसिस गरिरहेको छु। र यहाँ चाहिँ कुर्सीहरूको लेआउट, अब बाँकी कुर्सीहरूको लेआउट जुन हाल्न बाँकी रहेको छ त्यो कोपर प्याराफेटरमा यहाँ यो तरिकाले सेटअप गरेर राखिसकिएको छ, देख्न सक्नुहुन्छ। निलो कुर्सी चाहिँ अहिलेसम्म आइसकेको छैन। यो निलो कुर्सी जडान गर्ने नगर्ने भन्ने विषय हामी आफै कन्फ्युज भइसकेका छौँ अहिले, किनकि धेरै टाइम भइसक्यो त्यो निलो कुर्सी पनि जडान गरिनेछ भनेको। सम्भवतः यो जुन 23,000 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ यो निलो कुर्सी जडान गरिने सम्भावना रहन सक्छ दर्शकबिन। आज त्यति धेरै नयाँ जानकारीहरू, त्यस्तो उल्लेख्य जानकारीहरू केही पनि रहेको छैन। जे थियो मैले यहाँलाई सम्पूर्ण तपाईँले बताएँ। र एउटा त्यही हो, एउटा जुन लेआउट बनिरहेको छ, जुन फ्लड लाइटको साइडमा राख्ने एउटा बक्स बनिरहेको छ, पावर बक्स बनिरहेको छ, त्यसको लेआउट मैले यहाँलाई देखाएँ दर्शकबिन। र संरचना यो अवस्थामा रहेको छ। र आजको लागि म भिडियो यति नै गर्न चाहन्छु। म फेरि एकचोटि मूलपानी पुग्नुपर्ने अवस्था छ, जुन क्यानको क्रिकेट बोर्डको चाहिँ बैठक चलिरहेको छ मूलपानीमा, जुन क्यानको केन्द्रीय कार्यालयमा, त्यहाँ पुग्नुपर्ने अवस्था रहेको छ। त्यहाँको अपडेटमा यहाँलाई जानकारी गराउनेछु दर्शकबिन। यति भन्दै आजको लागि म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू, जस्तो तस्तै यहाँले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यहाँको सुझाव सल्लाहलाई हामी आत्मसात गर्नेछौँ र सम्बन्धित निकायमा नि पुर्याउने कोसिस गर्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर पुर्याइदिनु होला भने डिभाइन नेपाल युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ वा यहाँले सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला।